पहिले त जम्मै खोलैभरि सुन चाल्ने हुन्थ्यो। मैले पनि 2 मासा सुन कमाएँ। 10 मासाको 1 तोला हुन्छ।
अनि त्यो बेलामा भाउ के थियो तपाईँले बेचेको हो चाहिँ?
भाउ त्यस्तै होला, 80-90 रुपियाँ तोला थियो होला।
त्यो बेलामा? ए,
अहिले चाहिँ सुन चाल्ने कुरा सकियो। कुरा भन्नु न, पहिले त जम्मै खोलैभरि सुन चाल्ने हुन्थ्यो। त्यतिखेर मलाई पनि सुन चाल्न लाग्यो। मैले पनि 2 मासा सुन कमाएँ चालेर। कुरा भन्नु न, मैले 2 मासा कमाएँ हातले आफैले चानेर।
त्यो बेलामा कति वर्षको हुनुहुन्थ्यो?
त्यही होला 22-23 वर्षको, 20-23 वर्षको
राजनीतिमा आइसक्नु भएको थिएन त्यो बेलामा?
राज्यले गरे।
त्यो एक मासाको चाहिँ कति हुन्थ्यो? त्यो मासा भनेको कति हो त्यसको ऊ चाहिँ मात्रा?
10 मासाको 1 तोला हुन्छ। 1 तोलालाई 10 भाग गर्नुहोस्, कति भयो?
अनि दुई मासा भेट्नुभयो।
2 मासा।
अनि त्यो बेलामा भाउ के थियो तपाईँले बेचेको हो चाहिँ?
भाउ त्यस्तै होला, 80-90 रुपियाँ तोला थियो होला।
त्यो बेलामा? ए,
धेरै सस्तो थियो त्यतिखेर।
अनि त्यो कुन कुन खोलामा पाइन्थ्यो त्यहाँ चाहिँ?
त्यो लुङ्ग्रीमा पनि पाइन्छ, बज्याङ खोला पनि पाइन्छ, अर्को त्यो फगाम खोला पनि पाइन्छ, सबैमा पाइन्छ। अहिले सुन चाल्ने काम चाहिँ अलि अप्ठ्यारो हो कि, त्यस कारणले अहिले चाहिँ गर्न छैले मान्छेले।
अनि तपाईँले जो सुन चाल्ने बेलामा चाहिँ अरू गाउँका मान्छे मात्र पनि आउँथे कि त्यही मिजिङ सुलिचौर वरपरका मात्रै हो?
होइन, मेरो आफ्नो चाल्ने साल्ने सान थिएन नि, मैले र अरूकोमा चालेर बनाएको दुई मासा सुन।
त्यो चाल्ने चिजलाई के के भन्छ त्यो सुन चाल्नेलाई?
त्यो भाँडा हुन्छ, यसो हुन्छ, उब्रो हुन्छ, यस्तै गरेको। त्यहाँबाट बालुवा र सुन चाहिँ तल खस्छ, ढुङ्गा चाहिँ माथि जान्छ।
त्यो चाल्ने भाँडोलाई के भन्छ? सुन चाल्ने भाँडोलाई?
सुन चाल्ने भाँडो नै भन्छन्। तल यस्तो गरेर ऊ हुन्छ, माथिबाट एउटा ऊ हुन्छ, यस्तै हुन्छ, अनि चाल्ने हुन्छ।
त्यो भाँडोको नाम केही छ? केही?
छैन। सुन कमाउने भाँडो भन्थे, अहिले छैन, त्यो गइयो त्यो कुरा जम्मा।
त्यो कसले बनाउँथ्यो त सुन कमाउने भाँडो चाहिँ?
होइन, अलिअलि फुर्सद हुने, अलि जार हुने मान्छेले गर्थे सुन चाल्ने काम।
नै, त्यो भाँडो कसले बनाउँथ्यो? त्यो कुनै कामी उहरूले बनाउने हो कि के हो?
होइन, कामीले होइन, काठको पो जम्मै, काठको भाँडा।
काठको। ए, अनि त्यो अरू गाउँकाले पनि गर्थे कि मिजिङ त्यही वारिपारिकाले मात्रै गर्थे?
होइन, त्यो सुन चाल्ने काम चाहिँ कहाँ भन्यो भने बज्याङकोले गरे, त्यहाँबाट गएर हाम्रो मिजिङकोले पनि गरे, माथि फगामतिरकाले गर्थे, त्यहाँबाट आएर तल खुङ्रीसम्मकाले गर्थे, त्यहाँभन्दा तल उँडाकाले गरेनन्।
त्यहाँ चाहिँ अरूलाई आउन नदिने, उनीहरूले ट्याक्स तिर्ने त्यस्तो त थिएन, जो आए पनि हुन्थ्यो।
होइन होइन, जो आयो भने त्यति सजिलो काम थिएन नि।
अनि त्यो काम चाहिँ यो तपाईँका बाजे जिजू अरूले पनि गरिरहेको थिए कि त्यो पछि आयो सुन चाल्ने काम चाहिँ पछि तपाईँहरूको पालामा आएको हो त्यो?
हाम्रो बाबुबाजेको पालादेखि सुन कमाउने चाल गर्थे। पहिले बोटीहरू हुन्थ्यो नि, बोटेहरू थाहा छ?
हजुर,
बोटे भने बोटेहरूले चाल्थे।
बोटे जाति। हजुर।
अनि बोटेहरू चालेपछि अरू जातकाले पनि चाल्नै सुरु गरे। अब सुन कमाउन मसम्म झुमेर दुई मासा सुन कमाएको छु, तर मेरो भाँडामा होइन, अरूको भाँडामा चाल्ने।
अनि ती बोटे चाहिँ कहाँबाट आएका थिए त? त्यहाँ त बोटेहरू त थिए।
हाम्रो गाउँमै थिए बोटेहरू,
ए हो र? अहिले पनि छन्?
अहिले पनि छन् बोटेहरू।
कति घर जति छ बोटे जातिहरू?
त्यही 2-3 घर जति होला नि अहिले, दुई तिन घर चाहिँ बोटेहरू छन्।
तिनीहरूको कामै सुन चाल्ने हो।
तिनले माछा मार्ने काम, जाल बुन्ने काम, यो सुन चाल्ने काम चाहिँ तिनले गर्थे बोटेहरूले।
तिनी कहाँबाट आएका रहेछन् तिनी बोटेहरू चाहिँ?
तिनी चाहिँ पहिले इन्डियाबाटै पस्या होलान्, तर धेरै पहिले जमानामै पसेका। बोटेहरू सुन चाल्न मात्रै पसेन, माछा मार्न पसे पहिले। अलिअलि सानो सानो खोलामा माछा मार्न सहिलो भयो नि, माथि आए अनि यतै बसोबास गरे।
तिनीहरूको बिहेबारी चाहिँ अरूसँग पनि भयो कि?
अनि बोटे नै खोजेर बिहा गर्थे भनिसके, नत्र अरू जात पनि गर्थे।
अब तपाईँ चाहिँ त्यो सुन चालेको मान्छे चाहिँ पछि उद्योग मन्त्री हुनुभयो, अनि त्यही एरियामा चाहिँ के कसो छ भनेर चाहिँ तपाईँले जाँच गराएको कुरा गर्नुहुन्थ्यो नि, त्यो कति सालमा जाँच गराउनु भयो त्यो खानी त्यो सम्बन्धी?
अहिले तपाईँको हाम्रो रोल्पामा सुनखानी छ, जेलबाङदेखि लिएर गामखोसम्म 20 किलोमिटरको एरियामा सुनखानी पत्ता लागेको छ। तर त्यो के भने अब कठिन छ, खोज्न गाह्रो हुन्छ, त्यति सहिलो छैन।
तपाईँले त्यो जाँच गराएको कुन कहिले हो?
होइन, मै नै उद्योग मन्त्री हुँदाखेरि मैले चेक गर्न पठाएको।
मन्त्री उद्योग मन्त्री हुँदाखेरि कति सालमा हो त्यो?
बिर्सो सुनखानी छ, जेलबाङदेखि लिएर गाम खोलासम्म सुनखानी पत्ता लगाएको छ 20 किलोमिटरको एरियामा। त्यसको डिस्टेन्स चाहिँ 20 किलोमिटर
तर अब अहिले पनि त्यहाँ स्थानीयले त सुन चालिरहेछन् नि, चाल्छन् नि।
छ। सुन चाल्न छोडे भाइ, किन छोडे भन्नुहुन्छ भने अलिकति त्यति सहिलो छैन। ट्याक्कै आयो भने सहिलो। गाम खोलामा एउटाले 5 मासाको सुन निकाल्यो, ठ्याक्कै एउटा यत्रो 5 मासाको।
त्यो तपाईँको पालामा तपाईँले चाल्दाखेरिको
हाम्रै पालामा हामीले देखेको सुनेको कुरा।
अनि त्यो सुन किन्ने मान्छे त्यहीँ आउँथ्यो कि कसलाई बेच्ने हो त त्यो बेलामा?
त्यही गाउँघर नै बेच्थे, सानो सानो कोहीले चेप्टा सेप्टा बनाउने, कोहीले फुली गराउने, यसरी त किन्थे एउटा आइमाई केटाकेटीहरूले।
सुनारले लिन्थे? अनि बाहिरको सुन र त्यो सुनमा के फरक थियो? त्यो राम्रो हुन्थ्यो कि अलि कमसल हो कि राम्रो के हो?
होइन, बाहिरको सुन र यो हाम्रो सुनमा त धेरै फरक नि।
हाम्रो राम्रो हो कि बाहिर?
हाम्रो राम्रो, धेरै राम्रो। त्यो त प्योर भयो नि, प्योर। त्यो बाहिरको त बनावटी सुन हो नि, के के केमिकल हालेर बनाएको सुन। हाम्रो सुन त प्योर सुन,
त्यो बाहिर पनि छापावाला र के के भन्छ नि, तेजाबी छापावाला के भन्छ नि।
जेसुको भयो बाहिरबाट जेसुको त्यो बनाएको सुन हो।
तपाईँको घरमा अहिले त्यो पुरानो तपाईँले चाल्नु भएको त्यहीँको लोकल सुन छ कि छैन?
छैन होला, अब त्यो चलनै गइसक्यो।
छैन, उहरूले हाम्रो
अब सुन भयो भने कहाँ कहाँ मिस्सो, अरू अरू मिस्सो, यता यता कोहीले बेचे होला, कोहीले मिसायो, अब सुन छैन। त्यो खोलाको सुन पाइन्न। खोलाको सुनको मूल्य नै अर्कै थियो पहिले,
ए अरू बाहिरको भन्दा महँगो थियो?
बाहिरको सुनभन्दा फरक थियो।
महँगो थियो कि सस्तो थियो?
बाहिरको सुन 80 रुपियाँ तोला छ भने त्यो 100 रुपियाँ तोला हुन्थ्यो,
ए महँगो रहेछ।
त्यस्तो फरक थियो।
त्यो सुन लाउने चलन चाहिँ पहिलेदेखि रहेछ कि के रहेछ खास चाहिँ?
पहिलेदेखि नै थियो। सानो सानो सुन लाउँथे, यता यता गर्थे, यता गर्थे। पहिले पहिले पैसा पनि हुन्न थियो। नाकमा फुली लाउने, कानमा सानो चेप्टा लाउने, चेप्टा भन्थे नि, अहिले पनि छ नि चेप्टा लाउने, चेप्टा लाउने।
चेप्टा हजुर हो। मारुली चाहिँ अलि पछि आयो, मारुली चाहिँ अलि पछि आयो, मारुली लाउने चाहिँ अलि पछि आयो। यतातिर मारवाडी भन्छ के र होइन?
त्यो अलिक पछि आएको हो। त्यो इन्डियाबाट आयो नि लाउरीहरू, हो त्यो तिनीहरूले ल्याएको त्यो चाहिँ मडावरीहरू गएका त्यो लाउने।
हो।
त्यहाँबाट हे पनि बनाउनु लाए सुनारहरूले।
अनि यो तिलहरी यिनीहरू थिएन पहिले?
तिलरी लाउने चलन चाहिँ अलिक पुरानै हो, पुरानै हो।
पुरानै हो। अनि यो नत्थे चाहिँ सुनको हुँदैन थियो नत्थे चाहिँ?
नथे लाउने पनि पुरानो, नथे लाउँदैन अहिले। तिलरी लाउने पनि पुरानो। तिलरी लाउँदिन्छ, मेरो जान लगाइरहेका छन् तिलरी
अनि कर्णफुली?
कानमा।
कर्णफुली भन्थे नि,
त्यो कर्णफुली चाहिँ चाँदीको लाउँथे,
त्यो चलन त थियो।
त्यो चलन थियो। त्यसको झुम्का पनि हुन्थ्यो, कर्णफुली लगाएको त्यसको झुम्का यहाँसम्म सुनारले बनाउँथ्यो त्यो।
अनि यो लगाउने चलन चाहिँ मगरको मात्रै थियो कि सबैले लगाउँथे?
होइन, पहिले पहिले त मगरहरूले लाउँथे यस्ता गहना, पछि त सबैले लाउँथे, बाहुनदेखि लिएर सबैले लाउँथे।
अनि यो त्यस्तो बिहे गर्दाखेरि सुनको गहना दिनुपर्ने या साई लाउँदाखेरि यस्तो दिनुपर्ने यस्तो चलन थियो कि थिएन? सुनकै चलन चाहिँ के थियो? बिहेसँग कति जोडिन्थ्यो यो चाहिँ?
होइन, साई लाउँदाखेरि चाहिँ सुनको गहना लाउने चलन थिएन। साईपाटो भनेर पैसा दिने चलन थियो। चाँदीको पैसा हुन्छ नि, अहिले त चाँदीको पैसा पनि छैन।
हजुर।
त्यो चलन थियो, साईपाटो भनेर साई लाउने चलन। हाम्रो बाजेले हाम्रो बोहीलाई साई लगाएछन्, हाम्रो बज्यैलाई
कति कति पैसा?
1 रुपियाँ।
1 रुपियाँ। हजुर।
1 रुपियाँको चाँदीको अहिले 200 रुपियाँ जति पर्छ,
अनि हजुर।
1 रुपियाँ लगाएर। अनि मैले बाजेलाई सोधेँ, कति रुपियाँ लगाएको बाजेले? बाजेलाई बोहीले ल्याउँदाखेरि भने 1 रुपियाँ। अहिले झन्डै झन्डै 200 पर्छ नि।
अनि फेरि त्यो चाहिँ साई लगाएको चाहिँ यदि केटी पक्षले चाहिँ ब्रिज गरिन् या उता नगएर अर्कोसँग बिहे गरेपछि त डबल तिर्नु पर्थ्यो होइन साई माछा?
प्रायः जसो साई समाएपछि जाँदैन थियो, प्रायः जसो जान्न थिए।
केटीले बदमासी गरेपछि डबल तिर्ने, केटाले गर्यो भने चाहिँ पच हुने होइन?
त्यस्तो हुन्थ्यो।
अनि यो सुनको गहना चाहिँ यो केटाले लगाउने चलन थियो कि थिएन?
थिएन।
केटा लगाउने त्यो
त्यो सिक्री लाउने चलन थियो नि, अहिले छ नि, त्यो लाउन थिए, लगाइँदैन।
त्यो थिएन। केटाले चाहिँ सुनको केही पनि लगाउँदैन थिए।
बरु औँठी लाउँथे,
औँठी लाउँथे?
बेरो औँठी हुन्छ नि,
हो हो, औँठी लाउँथे। ओके। अनि अरू सुनको चाहिँ के केमा प्रयोग हुन्थ्यो? जस्तो अब हिरन हाल्ने भन्छ नि।
सुनको च्याप्टा लाउँथे, फुली लाउँथे, तिलरी लाउँथे।
अनि यो हिरन हाल्ने भन्छ नि, हिरन खाने भन्छ नि,
हिरण भने मर्ने बेला,
हो, त्यो मर्ने बेला सुन खान्थे नि, त्यो कसरी आएको त्यो चाहिँ?
मर्ने बेलामा अब घिती घिती पऱ्यो भने सुन हालिदिन्थे। हिरण्य भनेको सुनको नाउँ हो, हिरण्य गर्भ भन्छन् नि, त्यो सुन हो, संस्कृतिको शब्द हो।
त्यो हिरन किन हालिदिएको? किन सुनै किन राखेको? अरू अरू खुवाए पनि हुन्थ्यो होला नि, के हुन्छ सुन?
सुनलाई पवित्र मान्थे।
त्यो हो कि सुन त्यो राखिदिएपछि छिटो प्राण जान्छ, मर्छ भनेर हो?
होइन होइन होइन, सुन पवित्रको लागि मर्ने बेलामा सुन सके सुनैको टुक्रा हालिदिन्छ, नभए सुन पानीमा नि हालिदिने पवित्रको लागि, तरोस् भनेर मोक्ष
थाहा छ क्या? अनि अर्को यो छोरीहरूलाई सुनको गहना बनाइदिने चलनै थियो नि होइन?
थियो। छोरी बुहारीहरूले सुनको गहना बनाउने चलन थियो। च्याप्टै बनाइदिन्थे, फोली गरिदिन्थे। तिलहरी चाहिँ बिहा गरेले मात्र लाउँछ नि, फेरि बिहा नगरेले तिलहरी लाउने चलन छैन। तिलहरी हुन्छ नि बिहा गरेलाई मात्रै।
हो। यो मगरको चाहिँ सुनसँगको सम्बन्ध चाहिँ, यो सुनसितको जुन सम्बन्ध छ नि यो मगरको, यो चाहिँ यो हिरन हाल्ने चाहिँ यो मगरले मात्रै सुन खुवाउँथे कि अरू जातिले पनि त्यो हिरन चाहिँ सुन खुवाउने चलन थियो?
के होइन, मर्ने बेलामा पवित्र होस् भनेर सुन हालिने चलन थियो।
अरू जातिको थिएन?
पाएसम्म हाम्रो त्यही खोलाको असली सुन, त्यो बनावटी सुन होइन नि, सक्कली सुन, त्यही सुन हाल्ने चलन थियो।
त्यो मगर जातिमा मात्रै थियो कि अरू जातिमा पनि थियो?
त्यो सबै चलनमा भइसक्यो।